Hello guys, welcome to my another vlog. आज चाहिँ हामी यहाँ बसाइ सर्न गइरहेको छौँ। बसाइ सर्नको लागि हाम्रो प्याकिङ सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ अहिलेको हाम्रो फिलहालको स्थिति परिस्थिति नाजुक छ, एकदम नाजुक छ। सामान थोरै थोरै भन्दा पनि हामीले यति धेरै सामान थुपारिसकेको रहेछ कि ओ my God, म यो भन्न नै सक्दिनँ।
यहाँ त
ब्यागै मेरो लगभग 2 3 4 5 6 7वटा भइसकेको छ। आउँदाखेरि मैले केवल एउटा यो सुटकेस मात्रै बोकेर आएको थिएँ लगेज, अहिले 7वटा भइसकेको छ।
सुटकेस
अब अर्को ठाउँमा हामी जाँदैछौँ, त्यो ठाउँमा कतिवटा हुने हो त्यो मलाई नो आइडिया। अब हामी आज यहाँ हामी बसेको ठाउँ चाहिँ हिगासी आवीको हो। अब हामी यहाँबाट सरेर चाहिँ आवीकोतिर जाँदैछौँ। अनि मेरो साथी यहाँ आइसकेकी छिन् यसो प्याकिङ गर्दा हेर्नलाई। ल गाइज, अर्को भ्लग चाहिँ हाम्रो त्यहाँ पुगेर देखाउने छौँ कस्तो हुनेछ नयाँ घरमा। गाइज यहाँ हेर्नु, सबिना सानले यहाँ मेरो लुगा प्याकिङ गरिसकेको छ, कार्टुनमा लुगा हाल्दैछिन्। अरू सामानहरू यहाँ यस्तो ओछ्यानभरि लथालिङ्ग छ। मलाई त यो दिमागै खराब भइसक्यो, कहाँबाट कहाँ के हाल्ने हाल्ने, यत्रो छ सामान। ओहो, अब सबै प्याकिङ भइसकेपछि म फेरि फेरि देखाउनेछु हाम्रो लगेज र हाम्रो अहिलेसम्मको सामान कतिवटा भयो भनेर। जापानको बसाइसराई यस्तै हुँदो रहेछ गाइज। चाहिँ प्याकिङ भइसक्यो, यहाँ हेर्नुहुन्छ भाजु थान। अहिले गाइज हाम्रो चाहिँ प्याकिङ सबै भइसकेको छ र यो सबै खाली भइसकेको छ। अब हाम्रो यो चाहिँ जस्ट लुगा लाएर जाने लुगा मात्रैहरू छ। हाम्रो सबैतिर खाली भएर अब चाहिँ हामी हिँड्नलाई रेडी छौँ। हाम्रो प्याकिङ भइसकेको छ र हाम्रो प्याकिङको ब्याग यति रहेको छ, 6 7वटा, 8 लगेज 2टा 3टा, 9 10 11 12वटा सामान जम्मा यतिवटा हाम्रो प्याकिङ भइसकेको छ गाइजहरू। यस्तो धेरै सम्पत्ति नकमाए पनि सामान चाहिँ धेरै कमाएछु जापानमा आएर। जापान आएर चाहिँ प्रगति मेरो चाहिँ सबैभन्दा देखिने प्रगति चाहिँ यो है गाइजहरू। तपाईँहरूको प्रगति के के गर्नुभयो लाइक गरेर कमेन्टमा भनिदिनु होला। तर मेरो चाहिँ प्रगति चाहिँ यति नै भएछ, हेर्नु होला। अब चाहिँ सकिसक्यो, हामीले यहाँ बोकिसक्यौँ। बोकेर यहाँनिर दाइ आउनु भएको छ यहाँ सामान पुऱ्याइदिनलाई। सामान हाम्रो यहाँ यति छ। अब यो गाडीमा हामी जाने। अब हाम्रो सामान भइसक्यो, चाहिँ हामी रेडी भएर निस्किसक्यौँ। हामी हिँड्यौँ। हाम्रो हेर्नु यस्तो बिजोग तरिकाले सधैँ हामी यहाँ बसेर जानु पर्दैछ। हेर्नु ठाउँ यहाँ यसरी बसेर अब जान आँटेको। ल हामी गएको। ल ल जाउ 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 छिटो जाऊ।
ल अर्को को बस्नु? ल बसिहाल।
ल यो घर, यो हाम्रो घर हो। हामीले यो छोड्यौँ, अब हामी नयाँ घरमा सिफ्ट हुँदैछौँ। किमा यसरी बसिरहेको छौँ गाइजहरू। यहाँ पछाडि सामान छ, यहाँ सबिना बसेकी छिन्, म चाहिँ यहाँ छु। रमाइलो भइरहेछ, जोस् जापानको यात्रा नै रमाइलो हुने रहेछ। यसरी नै हामी बसाइ सरेर आज यहाँबाट गयौँ, घर हामीले छोड्यौँ। Bye bye. हामी चाहिँ अहिले यहाँनिरको काम सकेर हामी यतापट्टि आइरहेको छौँ। यता चाहिँ हाम्रो पसल जाँदैछौँ, नेपाली पसल। एकछिन गएर सामान लिएर आउनुपर्नेछ। सामान लिएर हामी आइहाल्छौँ। पुरै चिन्तनमा हुनुहुन्छ, हामी के खाने नखाने भनेर पुरै एकदम धेरै हेरिराख्नु भएको छ मेनुलाई। मेरो त यहाँनिर पुरै भनिरहेको छ। अनि पुरै चिलमा छ कि चिलमा हामी यसो खसीको मासु खान पाइन्छ भनेर खसीको मासु खान त यहाँ आइपुग्छ है। यहाँनिर चाहिँ रेस्टुरेन्टमा आजको दिन चाहिँ रमाइलो भइरहेको छ। अब हामी चाहिँ यहाँ सब्जी लिएर फर्किरहेका छौँ। अब हाम्रो यहाँनिर अलिक अवस्था गम्भीर भएको कारणले गर्दाखेरि हामी आज यहाँ नेपाली पसलबाट सब्जी देखाइदिएछ। सब्जी यहाँ छ, यहाँ लिएर जाँदैछौँ। आलु पकौडा अनि कोपी, अनि सबिनाले पूजा गर्ने सामान लिएर फर्किरहेछौँ। अब चाहिँ हामी यहाँ रुमभित्र आइसकेको छौँ। रुमभित्र आएर सामान पनि हालिसकेको छौँ। बहिनीहरूले सामान हालेर बेडहरू पनि मिलाइसकेको छ। एउटा पूजा गर्ने ठाउँ पनि बनाइसकेका छौँ, हेर्न सक्नुहुन्छ सकेको छ। र अब यहाँ सामान अलिअलि हाल्न बाँकी छ। अब यो सामान हालेर यो मिलाएर चिटिक्क पार्नेछौँ। हाम्रो पूजा पनि अब पूजा सक्यो लगतै अब रुम अलिअलि क्लिन गऱ्यो। अब बहिनीको लुगा निकाल्नु बाँकी छ। अब त्यसपछि यहाँ मेरो रुम चाहिँ यहाँ तयार भइसकेको छ। पर्दा चाहिँ अलिक सानो भयो, यो पर्दा अब चेन्ज गर्नुपर्ने छ। यति नै हो गाइज। ल गाइज, अब चाहिँ हाम्रो भ्लगको आज इन्डिङमा आइसक्यौँ। अब हामी थाकेर पुरै गरेर अब सब्जी सब्जी पकाइवरी अब हामी खाना खाँदैछौँ। हाम्रो खानाको आइटम रहेको छ गाजर, आलु, मुला अनि कोपीको पकौडा सब्जी अनि आलुको पकौडा, अचार अनि उहाँ चाउचाउ। ल यति नै छ हाम्रो खाना। कस्तो लाग्यो त खाना? मिठो। ल सनितालाई ल ठिक छ। अझ आजको भ्लग चाहिँ हाम्रो यहीँबाट सकिन्छ। धन्यवाद।